हामीले यसैको अङ्कमा देखायौँ नेपालमा धेरै मानिसहरूलाई ठगेर विदेशमा बसोबास गर्नेहरू कतिसम्म गर्छन् भनेर। तपाईहरुले हेर्नुभयो एकजना व्यक्तिले दुबई बसेर पीडितलाई कसरी धम्क्याए। खास गरी धेरै व्यक्तिहरू नेपालमा ठगिएका छन्, त्यसमध्ये ठूलो संख्यामा ठगिनेहरू वैदेशिक रोजगारीसँग सम्बन्धित नै छन्। विदेशमा बसेका ठगहरू विरुद्ध पीडितहरू वैदेशिक रोजगार विभागमा निवेदन दिन्छन्। विभाग पत्र लेखेर पीडितहरूलाई प्रहरीकोमा पठाउँछ। प्रहरी भन्छ यो सीआईबी को केस हो। पीडित सीआईबीमा पुग्छ। सीआईबी भन्छ ठग नेपालमा नभई विदेशमा भएकोले यो इन्टरपोलको केस हो। इन्टरपोल भन्छ ठगी गरेका व्यक्तिहरूलाई नेपाल ल्याउने काम इन्टरपोलले गर्न सक्दैन, कानुन फितलो छ। यति थाहा पाएपछि ठग विदेशमा बसेर अझै चर्को स्वरमा पीडितहरूलाई गाली गर्छन्, बेइज्जत गर्छन्। तर यो धेरै दिन चल्नेवाला छैन। सीआईबीले नेपालमा ठगी गरी विदेशमा मजाले बसेकाहरूलाई नेपाल ल्याउनका लागि तिनको पासपोर्ट डिफ्युज गर्ने प्रक्रिया सुरु गर्न लागिसकेको छ। गत कार्यक्रममा पीडितलाई दुबईमा बसेर धम्क्याउने व्यक्तिले आज स्काइपमा लाइभ कुराकानी गर्छु भन्ने जानकारी दिनुभएको छ। सबभन्दा पहिला यो फलोअप रिपोर्ट हेर्नुहोस् अनि त्यसबारे कुराकानी गर्नेछौँ।
हामीले कार्यक्रमको यस अघिको श्रृङ्खलामा बसुन्धरा स्थित साम इन्टरनेशनल मेनपावरबाट ठगिएका राम बहादुर घलेको विषयमा रिपोर्टिङ गरेका थियौँ। साम इन्टरनेशनल मेनपावरको म्यानेजर बनेर कुमार बहादुर थापाले सेक्युरिटी गार्डमा युएई लैजाने भन्दै 6 महिना अघि नुवाकोटका राम बहादुर घलेसँग 1,50,000 लिएका थिए तर युएई पठाउन नसकेपछि राम बहादुर घलेले वैदेशिक रोजगार विभागमा मुद्दा दर्ता गराएका थिए। तर अहिले युएईमा रहेका कुमार थापाले मुद्दा फिर्ता गर भनेर धम्काइरहेको अडियो प्रसारण गरेका थियौँ। यो सुन्नुहोस्।
काठमाडौँको A1 गुन्डादेखि प्रधानमन्त्री तलाउने मान्छेहरू हामीहरू, देश चलाउने हामीहरू, अनि एउटा गाउँको सोझो रामबहादुर आएर केस हालेर हामीलाई मेरो अफिसमा मान्छे कुट्न सक्छ जुन मातृभूमि पार्टी अब भोलि 2 वर्षपछि पुरै देश हाँक्ने पार्टी छ, त्यसो त मान्छे कुट्छ कसैले, कुट्न सक्छ, कसैको हिम्मत हुन्छ? मेरो मेन पावर केही नभए पनि 15 जना त मान्छे कुट्ने मान्छे मात्रै राखेको हुन्छ तल।
हामीले विषयमा रिपोर्टिङ गरेको अर्को दिन साम इन्टरनेसनलका सञ्चालक ओम प्रकाश विश्वकर्मा हाम्रो कार्यालयमै आए र राम बहादुर घलेको सबै काम सम्पन्न भएर आइतबार साँझ युएको लागि टिकट रहेको बताए। यति मात्र होइन, हामीले पुनः फोन गरेर कन्फर्म गर्यौं। यो सुन्नुहोस्।
रामबहादुर घलेलाई तपाईँ कहिले पठाउँदै हुनुहुन्छ विदेश?
भोलि बेलुका।
भोलि बेलुका फ्लाइट छ।
हो त।
तर उनी हाम्रो कार्यालयमा रामबहादुरको टिकट र भिसा पेपर नै ल्याएर आएका थिए। अचम्म त के भने उनले हामीलाई उपलब्ध गराएको राम बहादुर घलेको ए भिसा कपीमा भिसाको म्याद सकिएको छ। विश्वकर्माका अनुसार उनको टिकट 2018 फेब्रुअरी 11 मा रहेको छ र उनले नै दिएको यो भिसा कपीमा उनको भिसा मिति 2018 फेब्रुअरी 3 मा नै सकिएको छ। यो हेर्नुहोस्। साम इन्टरनेशनल मेनपावर र कुमार बहादुर थापाले ठगेका राम बहादुर घले मात्र होइनन्, धादिङका नवराज न्यौपाने, लक्ष्मण अधिकारी र बुद्धिमान गुरुङ पनि हुन्। उनीहरूलाई विमानस्थलको काममा मासिक 4500 स्यालेरी हुने भन्दै 4,50,000 लिएका थिए। उनी कुमार बहादुर थापाले विमानस्थलको काम दिलाउन नसके 3500 स्यालेरीको अर्को काम दिलाउने भन्दै पैसा लिएका थिए।
गएको भोलिपल्टबाट तिमीहरूले काम पाउँछौ होइन। म त गएको त यो थापाबाट हो होइन, त्यो ऊ चाहिँ त्यो मेन पावरको म्यानेजर भन्ने मान्छे हो। अहिले धेरै मैले ठगेको छ।
यही प्रलोभनमा परेर उनीहरू युएई त पुगे, तर न त्यहाँ उनीहरूले विमानस्थलमा जागिर नै पाए, न भनेअनुसारको तलब सुविधा नै।
त्यहाँ गएपछि काम पनि दिएन, प्लस जुन गराउँछु भन्दाखेरि गराउँछु भनेको मान्छेले पनि उहाँ गएपछि हामीहरूको पैसा पनि लियो। त्यसपछि हामीहरूलाई एयरपोर्टमा लग्यो। एयरपोर्टमा लगेपछि तपाईँको 7 दिन हामीलाई एयरपोर्टमा बन्दी नै बनाए।
3500 चाहिँ उसको स्यालेरी हुन्छ। तपाईँहरूलाई त्यो अनुसारको स्यालेरी तपाईँहरूलाई जुन भनेको छ त्यो भएन भने तपाईँहरूको पैसा फिर्ता गरिदिन्छौँ हामी भनेर चाहिँ उसलाई त्यहाँ दुबई जानुपर्छ भन्ने खालको जस्तो कुरा गरेको रहेछ होइन।
अहिले साम मेनपावर सञ्चालक ओम प्रकाश विश्वकर्माले कुमार थापालाई पैसा दिएकाले मेनपावर जिम्मेवार नभएको बताइरहेका छन्। कुमार थापा दुबई बसेर म आएर मिलाउँछु भन्दै टारिरहेका छन्।
आदरणीय दर्शक महानुभावहरू, सुन्नुभयो होला तपाईँले कसरी विदेशमा बसेर सोझा साझा नेपालीहरूलाई थर्काइरहेका छन् मानिस। आफ्नो घर, आफ्नो जमिन, आफ्नो श्री सम्पत्ति बन्धक राखेर चर्को ब्याजमा ऋण लिएर आफ्नो घर छाउने, परिवारलाई सुख दिने सपना बोकेका युवाहरू यस्ता गाली खान विवश भएका छन्। यस्ता धेरै ठाउँहरू छन्। यतिखेर टेलिफोनमा स्काइप मार्फत हामीसँग सम्पर्क गर्न खोजिरहेका छौँ। हामीले कुमार बहादुर थापालाई हामी सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ स्काइप मार्फत, जसको अडियो हामीले तपाईँहरू समक्ष प्रस्तुत गर्यौँ। उनी भनिरहेका थिए, हामी गुन्डादेखि प्रधानमन्त्रीसम्म तह लगाउन सक्ने पावर भएका मान्छेहरू हौँ। एउटा गाउँले केटो रामबहादुरले हल्लाउन सक्ने मान्छे हो। तपाईँले सुन्नुभएको छ त्यो अडियो। अफिसमा 12-15 जना गुन्डा त हामीले पालेर राखेका छौँ, मलाई कसैले छुन सक्छ?